नमस्ते र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज हामी साँझ परेपछि अकुस्टिक भर्जन जुन हामीले प्रिभियस भिडियोमा गऱ्यौँ हैन, त्यसमा चाहिँ हामीले प्लगिङ पार्टहरू गऱ्यौँ है। सो यो भिडियोमा चाहिँ हामी यसको सोलो पार्टहरू हेर्नेछौँ है त। सो यसको सोलो चाहिँ अब स्टार्ट चाहिँ तपाईँको 6th freight second स्ट्रिङबाट छ र यसमा एकदम स्लाइडहरू एकदम जस्तो यस्तो स्लाइडहरू एकदम मजाले युज गरिएको छ है। सो 6th freight second स्ट्रिङबाट start छ, 6 to 8 slide, यसरी 6 to 8 फेरि हेर्नुहोस्। र यो पिक चाहिँ तपाईँ पिकिङ गर्दाखेरि चाहिँ 2 3 तीनचोटि यो भयो। त्यसपछि एकछिन रेस्टपछि फेरि सेकेन्ड स्ट्रिङमै छौँ हामी, 4 to 6 slide है। र अब त्यसपछि फेरि सेकेन्ड स्ट्रिङकै थर्ड टु फोर्थमा है, 3 to 4 slide. र यो पार्टको एन्ड चाहिँ अब यो थर्ड स्ट्रिङ फिफ्थ फ्रेटमा छ यसरी है। अब यसपछि तपाईँको यसरी अब यो हेरौँ, 3 to 5 third string, 3 to 5 third स्ट्रिङमा, त्यसपछि फोर्थ सेकेन्ड स्ट्रिङको 4 to 6 slide, यसरी स्लाइड गर्ने। तपाईँले यहाँनिर अलिक थोरै पाम म्युट गर्दाखेरि अझ मिठो सुन्छ है। यसरी 1 E and a भनेको 16 नोट है। यति भएपछि अब फेरि स्लाइड नै छ 6 to 8 second स्ट्रिङमा, त्यसपछि फर्स्ट स्ट्रिङ 6th freight, यसको एन्डिङ छ है। अब यसपछि तपाईँको फेरि 6 to 8 नै स्लाइड गरेर यसरी 6 to 8 slide, यसरी फेरि त्यही फर्स्ट स्ट्रिङको 8 फ्रेट 6 फ्रेटमा अब 8 to 10 slide है फर्स्ट स्ट्रिङमा। हेर्नुहोस् है यो पार्ट, 8 to 10 slide अनि 6 to 8 slide, यसरी यो पार्ट पनि सकिन्छ। ल फाइनल पार्ट चाहिँ यो हो। फाइनल पार्ट चाहिँ अब यसमा चाहिँ अब तपाईँ यहाँ 5 to 6 बाट स्लाइड गरेर आउनु भए पनि हुन्छ, अथवा 4 to 6 अथवा 5 to 6 अझ सजिलो हुन्छ हैन। यसरी 5 to 6 slide first स्ट्रिङमा र 8 फ्रेट सेकेन्ड स्ट्रिङ, फेरि हेर्नुहोस्। त्यसपछि चाहिँ रिभर्स स्लाइड है। अब तपाईँले कहाँबाट लिनुहुन्छ हैन, यो चाहिँ 6 फ्रेटमा, यसरी तपाईँले 8 फ्रेटबाटै रिभर्स गर्नु पनि हुन्छ। त्यसपछि 4th freight second string, फेरि 6th freight second string र finally 5th fret third string. So all together. So यो भयो फर्स्ट पार्ट। अब यसको सेकेन्ड सोलो एकचोटि हेरौँ है त। सेकेन्ड सोलोमा पनि तपाईँको यसरी नै स्लाइड 6 to 8, 6 to 8, तर स्लो स्लाइड गरिएको छ रेस्ट लिएर है। 6 to 8 slide, त्यसपछि 6 फ्रेटको फर्स्ट स्ट्रिङ, त्यसपछि तपाईँको फर्स्ट स्ट्रिङमा 6 to 8 slide, 8 to 10 slide। अब यसमा चाहिँ पिक नगर्ने, लगातार स्लाइड नै युज गर्ने। 6 to 8 tone याद गर्नु स्लाइड गर्दा, back to 8 fret first string। फेरि हेर्नुहोस्, यो भयो। अब यसपछि फेरि तपाईँको फर्स्ट स्ट्रिङको 6 फ्रेटबाट यसरी 8 फ्रेटमा ह्यामरिङ गर्ने, र 8 फ्रेटबाट एकैचोटि 11 फ्रेटमा स्लाइड गर्ने यसरी। यो भयो है। अब भाइब्रेटोहरू कसरी युज गर्नुहुन्छ त्यो तपाईँमा भर पर्छ हैन। सो फेरि हेर्नुहोस्, हामी यो 11 फ्रेट फर्स्ट स्ट्रिङमा आएपछि 10लाई बेन्ड गर्ने, फुल बेन्ड होइन, half bend, back to 10 fret है, बेन्ड 10, त्यसपछि 8 fret first string, second string 11 fret, second string 8 fret, 11 fret second string। र फिनिसिङ नोट चाहिँ यसको थर्ड स्ट्रिङको 10th fret, फेरि 8 फ्रेट थर्ड स्ट्रिङकै ह्यामरिङ टु 10 फ्रेट, फेरि ह्यामरिङ अनि फिनिसिङ तपाईँको फोर्थ स्ट्रिङ 10 फ्रेट है। सो सेकेन्ड सोलो एकचोटि फेरि हेरौँ सुरुदेखि। सो यति नै हो गाइज है यसको चाहिँ सोलोहरू। केही छुटेको अथवा त्यस्तो केही छ भने प्लिज तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अर्को कुरा, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। यहाँहरूको सपोर्टको खाँचो छ हैन। सो सपोर्ट गरिरहनु भएको छ तैपनि अझै सपोर्ट गरिदिनु होला है। र आशा छ यो भिडियोले तपाईँलाई हेल्प गर्नेछ। यति भन्दै आजको लागि बिदा हुन्छु गाइज, र फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई बाई।